विद्युत तथा ऊर्जा सम्बन्धी अवस्था, यसको केही समीक्षा र केही भविष्यका योजना सम्बन्धमा बहस गर्नेछौँ। नेपालमा विद्युत उत्पादन सुरु भएको एक शताब्दीभन्दा लामो समय भइसक्यो। 1968 साल जेठ 9 गते 500 मेगावाटको फर्पिङ जलविद्युत केन्द्रबाट नेपालमा पहिलो पटक विद्युत उत्पादन सुरु भएको थियो। 107 वर्ष भयो। संयोगले जेठ महिनाबाट त्यो सुरु भएको रहेछ। हामी जेठ महिनामा यो बहस गर्दैछौँ। तर अहिलेसम्म यो 107 वर्षको अवधिमा हामीले जम्मा 1073 मेगावाट विद्युत उत्पादन क्षमता हाम्रो छ। यो विद्युत उत्पादनलाई हामीले एकदमै धेरै लामो समयदेखि प्राथमिकतामा राख्दै आएका छौँ। विगत 10 वर्षको का घोषणाहरू हाम्रा सरकारले खास गरी हामीले 62-63 सालको जनआन्दोलन पछाडिको युगलाई हेर्ने भने पनि हरेक 9-9 महिना एक एक वर्षमा फेरिने सरकारहरू आउँछन्। ती सरकारले चाहिँ 10,000 मेगावाट, 15,000 मेगावाट, 25,000 मेगावाट विद्युत उत्पादन गर्ने भनेर एक हिसाबको सपना बाँडिरहेका छन्। अहिले फेरि ऊर्जा मन्त्रालयले आगामी 3 वर्षमा 3,000 मेगावाट, 5 वर्षमा 5,000 मेगावाट र 10 वर्षमा 10,000 आन्तरिक खपतलाई 10,000 मेगावाट सहित 15,000 मेगावाट विद्युत उत्पादन गर्ने, आगामी एक दशकलाई ऊर्जा दशकको रूपमा मनाउने यस किसिमको घोषणाहरू गरेको छ श्वेतपत्र मार्फत। यो हामीले विगतका उपलब्धिहरूलाई हेर्ने हो भने मरुभूमिमा मृगले पानीको खोजीमा दौडिरहन्छ अरे, नेपाली जनताहरू पनि यो अँध्यारोमा बसेका जनताहरू उज्यालोको चाहिँ खोजीमा गइरहेको देखिन्छ। भलै एक डेढ दुई वर्षदेखि हामी लोड सेडिङकै मारमा भने छैनौँ। यो ब्याकग्राउन्ड, यो पृष्ठभूमिमा म मन्त्रीज्यूलाई एउटा यही सन्दर्भमा प्रश्न गर्न चाहन्छु। हरेक मन्त्री नयाँ फेरिने, नयाँ श्वेतपत्र आउने अथवा केही घोषणा आउने, जस्तै यहाँले पनि श्वेतपत्र ल्याउनु भएको छ, यहाँको श्वेतपत्र चाहिँ विगतको श्वेतपत्रभन्दा के फरक छ?
धन्यवाद छ। खास गरी नयाँ पत्रिकासँग मेरो पहिलो जम्का भेट भन्दा पनि हुन्छ र त्यो पनि आज न्युज रुममै बसेर यो अन्तर्क्रिया मौका पाएको छु अन्तर्क्रियाको, त्यसैमा हार्दिक धन्यवाद दिन चाहन्छु। जहाँसम्म विगत सरकार र अहिलेको सरकार, विगतको ऊर्जा मन्त्री र अहिलेको ऊर्जा मन्त्री के फरक छ भन्ने जस्तो प्रश्न जो गर्नुभयो, विगत सरकारहरू प्रधानमन्त्रीहरूलाई केही घोषणा गर्ने अनि छोडेर जाने र पछि चाहिँ मैले त गर्नै पाएन, मलाई समय नै दिइएन भनेर जनतामा भन्ने बाटो थियो। अहिलेको प्रधानमन्त्री अहिलेको सरकारलाई त्यो छुट छैन। घोषणा गर्नुपर्ने, काम पनि गर्नुपर्ने, रिजल्ट्समा परीक्षा दिनुपर्ने, जनतालाई जवाफ दिनुपर्ने अवस्था छ। ठ्याक्कै त्यही अवस्था ऊर्जा मन्त्रालय, ऊर्जा सिँचाइ र जलस्रोत मन्त्रालयको पनि छ। ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालय यो अवस्था छ। त्यसो गर्दा मैले एउटा मार्गचित्र प्रस्तुत गरेको छु। खास गरी 5 वर्षीय सरकार हो, 5 वर्षीय मन्त्री हो, 5 वर्षको कार्ययोजना मुख्य रूपले त्यसमा छ। खास गरी अहिलेको अवस्थितिहरू र हामी कहाँ जान सक्छौँ भनेर एकातिर, अर्कोतिर सामान्यतया हामी 2075 2085लाई ऊर्जा दशकको रूपमा एउटा निर्माण, ऊर्जा क्षेत्रमा निर्माणको अभियानको रूपमा अगाडि लैजाने गरी सोच बनाएर त्यो प्रस्तुत गऱ्यौँ र त्यसलाई अहिले नयाँ बजेटमा पनि समेटिएको छ र यो ऊर्जा मन्त्रालयको मात्र नभएर नेपाल सरकारको नीति कार्यक्रम र नेपाल सरकारको एउटा घोषणा जस्तो भएको छ। र म फेरि दोहोऱ्याउन चाहन्छु, हामी निश्चित तथ्यहरूको आधारमा बसेर त्यो प्रक्षेपण गरेका छौँ, तथ्यहरू अगाडि बढाएका छौँ। 107 वर्षमा 1007 के अरे 73 मेगावाट भन्दा एकदम यो निकै कम हो। तर यसलाई हामी सकारात्मक रूपले कसरी प्रस्तुत गरेका छौँ भने कमसेकम 1000 नाग्यो, 4 अङ्कमा चाहिँ पुग्यो भन्दा यो चाहिँ हामीले कम होइन कि 4 अङ्कमा पुगेको छ। अब यो 4 अङ्कमा बल्ल बल्ल 100 वर्षमा पुग्यो भने अबको 5-10 वर्षमा चाहिँ यसको चाहिँ गुणात्मक रूपले परिणामहरू आउँछन्, ल्याउनुपर्छ भन्ने हिसाबले सोच बनाएका छौँ। र त्यसरी हेर्दा आगामी 3 वर्षमा 3000 मेगावाट, 5 वर्षमा 5000, 10 वर्षमा 15,000 मेगावाट सम्भव छ भनेर त्यसको मार्गचित्र नै प्रस्तुत गरेका छौँ। र हामीले श्वेतपत्रको अनुसूचीमा 3 वर्षमा 3000 मेगावाट कसरी आउँछ, कुन प्रोजेक्ट आउँदैछ भनेर हामी एउटा डिटेल सूची नै प्रस्तुत गरेका छौँ। 5 वर्षमा 5000 मेगावाटको लागि आयोजनाहरू नै प्रस्तुत गरेका छौँ, कसरी चल्दैछ भने र 10 वर्षको लागि कुन कुन गर्दा हामी 15,000 मेगावाट पुग्छौँ। 10 वर्षमा 15,000 मेगावाट पुर्याउन कम्तीमा 20 देखि 25,000 मेगावाटका आयोजनाहरू सुरु गर्ने गरी हामी त्यहाँ मार्गचित्र प्रस्तुत गर्छ। त्यसलाई फेरि क्यारी गर्न सक्ने गरी ट्रान्समिसन लाइनहरू, क्रस बोर्डर ट्रान्समिसन लाइनहरू, आन्तरिक चाहिँ त्यो चाहिँ प्रसारण लाइनहरूको पनि एउटा प्रस्तुति गरेका छौँ र त्यसको लागि खरबौँ खरब बजेट लाग्छ। त्यो कुरोसहित हामीले अनुमान गरेर प्रस्तुत गरेका छौँ। एकातिर अर्कोतिर 10 वर्षमा 10,000 मेगावाट हामी आन्तरिक खपत हुन्छ र 5,000 मात्रै बाहिर निर्यात गर्नुपर्ने अवस्था बन्छ र त्यसको लागि हामीले एउटा प्रक्षेपण गर्दा 9.2% 10% हाराहारीमा हामी यो दशकमा आर्थिक वृद्धि हुन्छ। त्यसो हुँदा त्यो उत्पादन पनि सम्भव छ, उत्पादन गर्नु पनि पर्ने हुन्छ भनेर एउटा चाहिँ हामीले आकलनहरू प्रस्तुत गरेका छौँ। र अब मैले यति बोलेँ, यो कुरा गर्नु पर्दैन भन्ने होइन कि बोलेको छु, कुरा गर्नुपर्छ र म जिम्मेवारीपूर्वक प्रस्तुत हुनुपर्छ भन्ने रूपले यो प्रस्तुत भएको हुनाले विगतको मन्त्रीलाई त्यति छुट थियो भने अहिलेको मन्त्री अहिलेको श्वेतपत्रलाई त्यो चाहिँ भन्ने ठाउँ नभएको हुनाले त्यो कुरा गर्ने गरी कार्यान्वयन गर्ने गरी सोच बनाएर यो प्रस्तुत छ, तर्क र तथ्य छ।
हजुर, भनेको यो यसको कुरा हुन्छ भन्नुभयो, बजेटले चाहिँ 3 वर्षमा सबै नेपालीका घरमा विद्युत र 5 वर्षमा चाहिँ मागे जति विद्युत उपलब्ध हुन्छ भन्ने घोषणा गरेको छ। पक्कै पनि यहाँले पनि प्रस्तुत गरेको कार्यक्रम हो त्यो, त्योमा पनि हामी विश्वस्त हुन सक्छौँ उसो भए।
त्यसमा चाहिँ हामीले सन् 2025सम्म इनर्जी एक्सेस टु अल भन्ने एउटा चाहिँ एसडिजी छ अथवा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल, त्यसभन्दा अगाडि नै हामीले खास गरी आगामी 5 वर्षमा नै त्यो लक्ष्य पुरा गर्छौँ। 7 भनेदेखि हामी 5 वर्ष पुरा गर्छौँ भनेर 2 वर्ष घटाएर हामी लक्ष्य प्रस्तुत गरेका छौँ। यहाँ अलिकति बजेट प्रस्तुति गर्दा अलिकति शब्दका जोडहरू मिलेका छैनन्। 5 वर्षमा हामी हरेक घर पुर्याउँछौँ एकातिर, अर्कोतिर चाहिँ हामीले मागे जति विद्युत दिने गरी हामी हाम्रो उत्पादनहरू गर्छौँ। 5000 मेगावाट हामीले उत्पादन गर्छौँ र त्यसलाई वितरण गर्ने पूर्वाधार पनि निर्माण गर्छौँ एकातिर। अर्कोतिर त्यतिखेर हामीले मागे जति दिने होइन कि यदि हामी माग बढाउन सकेनौँ भने हाम्रो विद्युत बचत हुन्छ। आगामी 3 वर्षमा हामी हिउँद र बर्खा दुवै समयमा आत्मनिर्भर हुन्छौँ। 5 वर्षमा 5000 उत्पादन हुँदा 9% माथिको ग्रोथ रेट भएन भने औद्योगिकरण हुँदैन, व्यवसायीकरण हुँदैन र हाम्रो विद्युत पनि खपत हुँदैन। मागे जति दिने होइन कि बढी हुन्छ। त्यो रूपले चाहिँ हाम्रो पूर्वाधारहरू एकातिर लक्ष्य त्यो अनुसार राखेका छौँ, पूर्वाधारहरू पनि हामी त्यसरी बनाउँदैछौँ।
हजुर, जस्तो अहिले लोड सेडिङ एक हिसाबले अन्त्य भएको छ। अब यहाँले आएपछि उद्योग क्षेत्रको लोड सेडिङ पनि हटेको घोषणा गर्नुभयो, तर सुक्खा मौसममा अहिले भनौँ हामी टोटल सप्लाईको आधाभन्दा बढी चाहिँ भारतबाट आयातित विद्युतले धान्नु परेको स्थिति छ। हामी आफ्नै आफ्नै स्रोतमा निर्भर भएर हाम्रो सप्लाई, हाम्रो लोड सेडिङ हटेको चाहिँ कहिलेबाट भन्न सकिन्छ?
आगामी हामी डिसेम्बरसम्म अथवा माघसम्ममा अप्पर तामाकोसी जसरी पनि ल्याउने गरी हामी सबै पहलहरू प्रयत्नहरू गरिरहेका छौँ। प्रधानमन्त्रीज्यूकै नेतृत्वमा हामीले अनुगमन पनि गऱ्यौँ र आवश्यक निर्देशनहरू पनि दिएका छौँ। त्यसपछि हरेक कामहरू हामी त्यो समयमा भइरहेको छ छैन तालिका अनुसार त्यो हेरिरहेका छौँ। आगामी माघसम्ममा अप्पर तामाकोसी आउँछ। त्यो भनेको 456 मेगावाट, 456 मेगावाट आउने बित्तिकै हामी आगामी बर्खा सिजनदेखि हामीसँग पुग्दो हुन्छ, केही बचत पनि हुन्छ। त्यसो हुँदा बर्खाको लागि चाहिँ हामी समस्या रहँदैन। अर्को 3 वर्षमा अथवा हामी आजको मितिदेखि 3 वर्षमा हिउँदमा पनि आत्मनिर्भर हुन्छौँ। र हामीले भन्न खोजेको कुरो के भने विद्युतीय ऊर्जामा आत्मनिर्भरता, त्यसबाट हामीले 18 अर्ब बराबरको अहिले आयात गरिरहेका छौँ। कि अहिले 450 जति हाम्रो उत्पादन छ, 450 जति बाहिर ल्याइरहेको छ हिउँदमा ड्राई सिजनमा। र त्यसो गर्दा चाहिँ हामी घर परिवारले प्रयोग गर्नेमा पहिले जनार्दन शर्माजीले नै चाहिँ लोड सेडिङ अन्त्य गरिसक्नु भएको थियो र अहिले 3 देखि 4 घन्टा औद्योगिक क्षेत्रमा बाँकी थियो र त्यसलाई म मन्त्री भएर आउने बित्तिकै म वैशाख मसानभित्रमा म हटाउँछु अनि त्यो अनुसार कार्यक्रम, त्यो अनुसार के चाहिँ जस्तै हामी चुहाव नियन्त्रण गर्ने, लोड व्यवस्थापन गर्ने, केही चाहिँ तत्काल आउने योजना आयोजनाहरूको लगभग 28 मेगावाट त्यसलाई टाइममा ल्याउने त्यो आएको छ जो, र भारतबाट आयात गर्नमा के समस्या भइरहेको त्यसलाई पनि स्मुथली लाने खालको बनाउने र यो वैशाख लास्टसम्म हामी कुरा गर्छौँ भने त्यो कुरा गरेका छौँ। र आजको मितिमा कुरो गर्दा घर परिवारले प्रयोग गर्ने मात्रै होइन कि औद्योगिक क्षेत्रमा प्रयोग गर्ने विद्युत पनि अब हामीले पुरा 24 घन्टा सप्लाई गरिरहेका छौँ र अब नेपालमा लोड सेडिङ अब एउटा इतिहास बनेको छ। हाम्रो दाबी हो, अर्को वर्ष दोहोरिने होइन। कतिले भन्यो अहिले पानी पर्नु चाहिँ के अरे हिउँ पग्लिन सुरु गर्यो, पानी बढ्यो अनि यता यता भयो भन्ने पनि भन्यो। हाम्रो चाहिँ अलिअलि स्वाभाविक रूपले अब यहाँ राजनीतिज्ञहरूलाई नै मुख्य गरी आलोचनाको स्रोत बनाउने हुनाले यो बोले यस्तै त होला, अहिले बर्खामा पानी बढ्दै गयो भयो, अब अर्थमन्त्रीलाई चाहिँ अलिकति ग्रोथ रेट बढ्यो भने चाहिँ अहिले राम्रो पानी पऱ्यो त्यसैले हो भन्ने, ऊर्जा मन्त्रीले बर्खा सुरु भयो त्यसैले लोड सेडिङ घट्यो भन्ने खालको भनिन्थ्यो, त्यसो वास्तविक होइन। अब फेरि हिउँद या बर्खा नेपालमा लोड सेडिङ हुँदैन। यद्यपि हामीतिर चाहिँ आयातित विद्युत 50% आयातित विद्युत छ, त्यसमा आगामी वर्ष हामीले लगभग लगभग 456 मेगावाटको अपर तामाकोसी आएपछि आयातितको पनि हिउँदमा हामी आधाभन्दा बढी कम गरिसक्छौँ र बर्खामा हामी आयात नै गर्नु पर्दैन, त्यो अवस्था थियो। र यसले हामी विद्युतमा आत्मनिर्भरतातिर जान्छौँ एकातिर। अर्कोतिर हामी लगत्तै आगामी 3 वर्ष, ढिलोमा 3 वर्षमा हामी आत्मनिर्भर नै भइसक्छौँ र त्यसो हुँदा चाहिँ बर्खामा फेरि आत्मनिर्भर मात्रै होइन कि बचत पनि हुन्छ। त्यसलाई अहिले तत्कालै हामीले इनर्जी ब्याङ्किङको पोलिसी अन्तर्गत चाहिँ भारतसँग हामीले चाहिँ नेगोसिएसन गरिरहेका छौँ। त्यसमा सकारात्मक पक्षहरू आएका छ, भारत सरकार या प्राइभेट सेक्टर पनि हाम्रो बढी हुँदा उता दिने, उता बढी हुँदा यता ल्याउने र ब्याङ्किङ गर्ने, वस्तु कमोडिटी एक्सचेन्ज जस्तो हुन्थ्यो, विद्युतको एक्सचेन्ज गर्ने। तर फेरि त्यस 3 वर्षपछि हामी गयो भने अगाडि जाँदा चाहिँ हामी किन्नै किन्दैन, हिउँदमा पनि नकिन्ने भएपछि के गर्छौँ भनेर चाहिँ पावर ट्रेडिङको त्यतिखेर चाहिँ हामीलाई कुरो हुने, पावर ट्रेड गर्नुपर्ने र त्यस सम्बन्धी गाइडलाइनहरूमा के चाहिँ समस्याहरू भएको हुनाले यो सार्क चाहिँ इनर्जी ट्रेड सम्बन्धी चाहिँ फ्रेमवर्क एग्रिमेन्ट छ। त्यसै गरी नेपाल भारतको चाहिँ इनर्जी सम्बन्धी ट्रेड चाहिँ पावर ट्रेड सम्बन्धी हाम्रो चाहिँ सम्झौता छ। त्यो अनुसार भारत सरकारसँग कूटनीतिक तहमा, प्राविधिक तहमा कुरो भइरहेको छ। हाम्रो अपेक्षा के हो भने सुरुका दिनहरूमा हामी चाहिँ इनर्जी ब्याङ्किङबाट हामी यसलाई समाधान हल गर्छौँ। त्यसपछिका दिनहरूमा चाहिँ हामीले एउटा चाहिँ नेपाल भारतमा चाहिँ यो क्षेत्रभरि नै हामी चाहिँ एउटा विद्युत व्यापार गर्ने वातावरण बनाउँछौँ र त्यस्ता पूर्वाधारहरू सबै चाहिँ बनाइसक्छौँ भन्ने अपेक्षा छ। त्यसरी हेर्दा एकातिर हामीले देशभित्र नै यो चाहिँ यसलाई उपयोगको चाहिँ कुरोहरू चाहिँ वातावरण बनाउने, यसका प्याटर्नहरू चाहिँ चेन्ज गर्दै जाने, अर्कोतिर बचत हुनेलाई हामीले चाहिँ क्षेत्रीय मार्केटमा चाहिँ बिक्री गर्ने, त्यो दुइटै सँगसँगै लाने सोच बनाएका छौँ। र मुख्य जोड हामी आत्मनिर्भरता र हामीले देशभित्र नै खपत गर्नेमा हाम्रो जोड रहेको छ। यसमा चाहिँ अलिकति चाहिँ अहिले बजेटमा अलिकति सङ्केत गरेको छ, धेरै कुरा आएको छैन। खास गरी अहिले चाहिँ हामी 24 अर्बभन्दा बढी हामी ग्यास सिलिन्डरहरू आयात गरिरहेका छौँ। घर घरमा विद्युतीय चुलो पुर्याउने त्यो खालको चाहिँ एउटा जागरण, त्यो खालको चाहिँ मान्छेले चाहिँ भर पर्नु, साँझ पनि आउँछ बिहान पनि आउँछ, मैले खाना यसैमा पकाउन हुन्छ भने भर पर्न योग्य चाहिँ हामी सप्लाई व्यवस्था गर्छौँ। त्यसबाट चाहिँ त्यो 24 अर्बको चाहिँ ग्यास आयातलाई कमसेकम ठुलो मात्रामा हामी चाहिँ विस्थापन गऱ्यौँ भने व्यापार सन्तुलन पनि हुन्छ, व्यापार घाटा सन्तुलन पनि हुन्छ, आयात प्रतिस्थापन पनि हुन्छ एकातिर। अर्कोतिर चाहिँ हामी विद्युतीय गाडीहरू चाहिँ हामीसँग भएकोलाई त्यो रूपमा परिवर्तन गर्ने र बिस्तारै त्यसका पूर्वाधार चार्जिङ सेन्टरहरू आदि विस्तार गर्ने चाहिँ बजेटमा पनि आएको छ। यसरी चाहिँ खपतका प्याटर्नहरू चाहिँ परिवर्तन गर्ने, नयाँ नयाँ क्षेत्रहरू अनि अरू कति कुरो चाहिँ बिस्तारै हामीसँग विद्युत अहिले सरप्लस हुँदै जाँदा हामीले चाहिँ यसलाई खपत गर्ने। अहिले पनि कस्तो छ भने दिउँसोको टाइममा खासै खपत हुँदैन, बिहान एकदम पिक टाइममा चाहिँ झन्डै 90%सम्मको डिमान्ड हुन्छ, टोटल डिमान्ड, अनि बेलुकी पनि त्यस्तै हुन्छ। तर यो बिहान दिउँसो पक्क चाहिँ त्यो के पनि हुन्छ, त्यो टाइममा चाहिँ चार्जिङ भइरहेको होस्, त्यसै कुकिङ मेसिनहरू चलिरहेको होस्, या त्यो टाइममा अलिक ठुलो मात्रामा के अरे चाहिँ ऊर्जा खपत गर्ने, विद्युत खपत गर्ने उद्योगहरू, त्यो टाइममा बिस्तारै के चाहिँ मूल्यहरू रेटहरू फरक हुने अवस्था भयो भने हामी चाहिँ जुनसुकै जतिसुकै उत्पादन हुँदा पनि हामी खपत गर्न सक्छौँ भन्ने हो। त्यसको लागि हामी के सुरु गऱ्यौँ भने अहिले पाइलट प्रोजेक्ट रूपमा 1 लाख चाहिँ हामी यो स्मार्ट मिटर चाहिँ सुरु गरेका छौँ र लगत्तै 7 लाख को चाहिँ हामी टेन्डर गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। यो वर्ष हामी 8 लाख स्मार्ट मिटरहरू जडान गर्ने, त्यसलाई फेरि खरिद गर्ने र जडान गर्ने सोच बनाएका छौँ। त्यो गर्दा हामीले चाहिँ यसको चाहिँ उपभोगको प्याटर्न पनि चेन्ज गर्न सकिन्छ र त्यसलाई समयअनुसार पनि त्यसका चाहिँ विद्युत महसुललाई पनि निर्धारण गर्न सकिनुहुन्छ। त्यसो गर्दा गर्न सकिनुहुन्छ।
आवर अनुसार विद्युत महसुल फरक पर्ने गरी।
त्यसो गर्दा यसलाई होल भन्दा चाहिँ हामीले चाहिँ हामीसँग हुने हिउँद या बर्खाको या समय अनुसारको चाहिँ फरक विद्युतको चाहिँ हुन्छ, उत्पादन हुन्छ, सप्लाई हुन्छ, त्यसलाई हामी खपत गर्ने वातावरण गर्न सक्छौँ भन्ने हाम्रो योजना छ, हाम्रो विश्वास छ।
जस्तो यो वर्षको बजेटलाई हेऱ्यो भने ऊर्जा र विद्युत क्षेत्रमा सबभन्दा बढी बढाएको बजेट भन्ने चाहिँ छ अर्थ मन्त्रालयको। करिब 91% ग्रोथ छ एक्चुअल यो वर्षको खास रियल खर्चभन्दा अर्को वर्षको विनियोजन 43 अर्ब 99 करोडबाट 83 अर्ब 89 करोड विनियोजन भन्ने छ। अब ठ्याक्कै एकै वर्षमा हुने कम्प्लिट एकदम धेरै कामहरू चाहिँ बजेटमा डिटेल छैन। यहाँले केही कुराहरू बताउनु भयो। एक वर्षमा यो करिब के भन्छ 83 अर्ब 89 84 अर्ब रुपियाँ कसरी खर्च गर्दै हुनुहुन्छ, के खास के हुन्छ यो वर्षमा, के रिजल्ट आउँछ?
यो बजेट भाषणमा अब मुख्य मुख्य विषयहरू मात्रै आउन गर्छ, त्यो सबै कुरो आउँदैन। त्यसको चाहिँ अब डिटेल चाहिँ अब रेड बुक भन्छौँ चाहिँ हामी, त्यो रातो किताब पनि आइसकेको छ। पहिले पहिले भाग 1 भाग 2 हुन्थ्यो, अहिले लगभग चाहिँ भाग 2 का पार्टहरू मन्त्रालयले गर्ने कामहरू लगभग प्रदेशमा गएको छ, हामी सङ्घीयतामा पनि गरेका छौँ, प्रदेश र स्थानीय तहमा गएको छ। र अहिले भाग 1 को रूपमा जो चाहिँ निस्किएको छ योजना आयोगबाट, त्यसमा चाहिँ सबै प्रोजेक्टहरू डिटेल छन्। पहिलो कुरो। दोस्रो कुरो, अहिले हामीले खास गरी ऊर्जामा आत्मनिर्भरता एउटा हाम्रो एजेन्डा, अर्को ऊर्जा दशकको कुरो। त्यसैले ऊर्जा दशकको लागि जो अवधारणा छ त्यसलाई पुरा गर्ने आयोजनाहरूको सर्वेक्षणका कुरोहरू कम्तीमा पनि सरकारले गर्ने, निजी क्षेत्रले गर्ने, सरकार र निजी क्षेत्र मिलेर गर्ने, सरकार र जनता मिलेर गर्ने आयोजनाहरू 20 देखि 25 हजार मेगावाट आगामी 1-2 वर्षभित्र सुरु भएन भने हाम्रो 10 वर्षको लक्ष्य पुरा हुँदैन। त्यो अनुसारको सर्वेक्षण, त्यो अनुसार प्लानिङ गर्ने एउटा बजेट छ। अर्को कस्तो छ भने हामीले नेपालको पानी जनताको लगानी र हरेक जनताको घर, हरेक जनता सेयरको धनी भन्ने एउटा चाहिँ हामीले नारा नै अगाडि सारेका छौँ। त्यस अन्तर्गत हामी एकदम राम्रा आकर्षक योजनाहरू 3000 मेगावाटको लागि हामीले 3000 मेगावाट त्यस्तो उत्पादन गर्ने सोच बनाएको छौँ। ठ्याक्कै 3000 उत्पादन गर्ने 4000 जतिको सर्वेक्षण तयारी हामी सुरु गर्दैछौँ र हामीले श्वेतपत्रमा त्यो योजनाहरू पनि छनौट गरेका छौँ र त्यसलाई अझ डिटेल गरेर हामी निकट भविष्यमा के गर्दैछौँ भने यसमा 51% सरकार या सरकारका कम्पनीहरूको हुन्छ, 49% जनताको, सर्वसाधारण जनताको, 2 करोड 80 लाख नेपाली जनताकै सेयर हुन्छ। त्यो अनुसार हामी अब यसलाई एउटा मोडालिटी बनाएर हामी पब्लिक कल गर्न खोज्दैछौँ।
यो ठ्याक्कै हजुरलाई यहाँ रोकेँ।
त्यसको तयारी
यहाँले चाहिँ मैले त्यही हिसाब गरेको थिएँ, यहाँले 3000 मेगावाट र त्यो पश्चिम सेती समेत आन्तरिक स्रोतबाट बनाउने भन्दाखेरि करिब करिब यो चाहिँ 7 खर्ब 50 करोड रुपियाँ, 20 करोड प्रति मेगावाट हिसाबबाट हुँदो रहेछ। यो पैसा एकदम निकै ठुलो छ।
पैसा छ
यसमा चाहिँ स्रोत व्यवस्थापनको पक्षमा यसको चाहिँ यहाँले चाहिँ 49% हुनु करिब करिब आधा गर्दाखेरि पनि 3 खर्ब 25 अर्ब 3 खर्ब 25 अर्ब जति जनताकोबाट उठाउनुपर्छ।
जनताको।
यो सम्भव छ जस्तो लाग्छ यहाँलाई कि अलि?
अब सम्भव छ जस्तो लाग्छ मलाई, छ भनेर सुरु गरेर कसरी भने चाहिँ हामी लगभग 55-56 लाख घर परिवार छ, एभरेजमा हाउस होल्डमा 5जनाको हिसाब गर्दा एकजनालाई 20, एक परिवारको एक सदस्यलाई 20,000 सेयर हिसाब गर्दा 1 लाख एक परिवारलाई गर्दा 55 लाख घर परिवार मात्रै गर्दा पनि 5 खर्ब 60 अर्ब आउँछ। त्यसको चाहिँ विभिन्न मोडालिटी बनाउला। त्यसो भए त्योभन्दा अलि माथि लगेर कुनैमा चाहिँ हामीसँग अहिले पनि 24% घर परिवार अति गरिबीको रेखा मुनि छ, साँझ बिहान खाना पुग्दैन अनि 1 लाख सेयर लगाउने अवस्था हुँदैन भन्दा त्यस्तालाई अहिले हरेक घरमा हामी 70 वर्ष माथिको दुईजनालाई हामी ज्येष्ठ नागरिक भत्ता दिइरहेका छौँ। त्यो भनेको 2000ले 24, 24ले 48,000, झन्डै 50,000 एउटा घरलाई हामी राज्यले सामान्यतया चाहिँ यो अनुदान दिँदै आएको छ। अहिले झन् 1 लाख एकजना भन्दा चाहिँ यो चाहिँ जीवन बिमा के अरे स्वास्थ्य बिमा गर्दा चाहिँ 2 लाख रुपियाँ स्वास्थ्य बिमा हरेक घर 70 वर्ष माथिको 2 लाख प्लस 50, 2,50,000 राज्यले हरेक घरमा लगानी गरिरहेको छ। भन्दा त्यो 25,000 के अरे 24% गरिबीको रेखामुनि भएको हिसाबले एउटा राज्यले एकपटक कन्ट्रिब्युट गर्ने, या कसैले चाहिँ जस्तै मसँग चाहिँ 1 लाख रुपियाँ एक घरबाट लगानी गर्ने छैन, तर तपाईँले 2 लाख लगानी गर्नु भने मेरो समेत पनि 25% या सर्टेन पर्सेन्ट कन्ट्रिब्युट गर्ने कसैले स्वैच्छिक भोलिन्टियर हुन्छ कि यस्तै 1 लाखको सिलिङ बनायो भने कसैले 2 लाख किन्न खोज्यो भने अर्को नसक्नेको सर्टेन पर्सेन्ट राख्नु थुप्रो मोडालिटी आउन सक्छ। या विद्युत क्षेत्रका बन्दपत्रहरू अथवा अरू यस्तै कुनै चाहिँ जस्तै हामी जारी गरेर कुनै गरेर पनि यसो सरस्वती मात्रै हेर्दा पनि 5 खर्ब 60 अर्ब जति आउने देखेर यो त आधाले मात्रै गरे पनि 3.5 खर्ब आउँछ। 3.5 खर्ब भनेको 4000 मेगावाटलाई पुग्छ भने किन नगर्ने भनेर सुरु गरेको हो। र यो फेरि विशुद्ध हामी चाहिँ आयोजनाको रूपमा गर्दैछौँ। यसको दुई तिनवटा उद्देश्य छ। एउटा समृद्धि, अहिले प्रधानमन्त्रीले भन्नुभएको, सरकारले हामी सबैले भनेको, देशले चाहेको, त्यसको लागि समृद्धि केही मान्छेको लागि हो कि साँच्चै आम जनताको लागि भन्दा समृद्धि सबै जनताको घर परिवारमा पुग्नुपर्छ एक। दोस्रो कुरो चाहिँ जसलाई हामी सामाजिक न्याय र न्यायोचित वितरण पनि भन्छ एक। दोस्रो चाहिँ हामी जलस्रोत भनेको या पानी भनेको नेपाल सबभन्दा ठुलो चाहिँ नेचुरल रिसोर्स हो भन्दा यो केहीजना पैसा हुनेले लगानी गरेर नाफा लिने कि जोसँग स्रोत छैन उसले पनि गर्ने हो भन्दा चाहिँ सबै नेपाली जनताको समृद्धिको एउटा सानो आधार पानी हुनुपर्छ, जलस्रोत हुनुपर्छ। दोस्रो। तेस्रो कुरो हामीले यो चाहेको के हो भने यो त राष्ट्रिय एकताको, राष्ट्रिय चाहिँ सामाजिक सद्भावका आयोजनाहरू पनि हाम्रा विकास हो कि विराटनगरको मान्छेले किमाठाङ्कामा लगानी गर्यो भने, त्यसै गरी चाहिँ जनकपुरको मान्छेले चाहिँ माथि चाहिँ दोलखा या चाहिँ सान्जेनतिर रसुवातिर लगानी गर्यो भने हिमाल र चाहिँ मधेसलाई या तराईलाई जोडेर एउटा प्रोजेक्टमा लिएर आयो भने या 2 करोड 80 लाख नेपालीको मेरो एउटा प्रोजेक्टमा सेयर छ भन्यो भने यसले राष्ट्रिय एकता र सामाजिक सद्भाव पनि विकास गर्छ, जसले चाहिँ अपनत्व विकासमा अपनत्व पनि विकास गर्छ। त्यसैले यो मात्रै विकास होइन, यसमा चाहिँ राष्ट्रिय एकताको भाव पनि छ, विकास पनि छ, समृद्धिका निश्चित आधारहरू पानी प्रयोगलाई पनि आम जनताको अधिकारको रूपमा लिएर जाने र त्यसको एक्सपर्टिज कोसँग छ भने सरकारसँग छ, एनइएसँग छ, त्यसका कम्पनी छ, त्यसले लिड गर्छ, नेतृत्व गर्छ र आम जनताहरू त्यसमा चाहिँ सहभागी हुन्छ। यो एउटा पार्ट। अर्को फेरि हामी के गर्छौँ भने ठुलो स्केलमा फेरि निजी क्षेत्रले नै बनाउनु पर्ने हुन्छ। यो त एउटा पार्ट हो, निजी क्षेत्रले बनाउँछ, निजी क्षेत्रलाई जति सक्दो सहजीकरण गर्ने, अप्ठ्याराहरूलाई सहज गरिदिने। अर्को चाहिँ कि हामी चाहिँ अलिक ठुला आयोजना रिजर्भयर होला, त्यस्ता कुरोहरू फेरि निजी क्षेत्रलाई फाइदा हुँदैन। त्यस्ता कुरो सरकारले केही ऋण ल्याएर केही अनुदानमा बनाउने खालको सोच बनायो भने हामी अगाडि बढ्न सक्छौँ। के राष्ट्रिय के अन्तर्राष्ट्रिय निजी क्षेत्रसँग पनि पार्टनरसिपमा सरकारले गर्ने खालको अवस्था पनि हुनसक्छ। तर यो सबै सम्भावना हेर्दा सम्भव छ नेपालमा पानीलाई हाम्रो समृद्धिको आधार बनाउन सकिन्छ। र केही मान्छेले भन्ने गर्छ कि हामी धेरै उत्पादन गऱ्यो भने कहाँ बजार कहाँ लाने भन्छ। अब एकातिर हामी 2 अङ्कको वृद्धि गर्छौँ आर्थिक वृद्धि भन्ने, 2 अङ्कको आर्थिक वृद्धि भनेको चाहिँ 9 देखि 10, 11, 12% पुऱ्याउँछ। त्यो गर्नको लागि एक दशकलाई दोहोरो अङ्कको आर्थिक वृद्धि गर्दा कम्ती 10,000 मेगावाट कम्तीमा पनि हामी विद्युत चाहिन्छ भन्दा अब विकास गर्ने भनेको विद्युतको विकास हो। पहिलो पूर्वाधार भनेको विद्युत हो कि बाटो हो, त्यो पूर्वाधार बनाउनु पर्छ। र ऊर्जा र सिँचाइ मन्त्रालयले त्यो चाहिँ जो डेभलपमेन्टको चाहिँ ग्रोथको इन्जिनको रूपमा अथवा डेभलपमेन्टको इन्जिनको रूपमा काम गर्नुपर्छ। विद्युतले औद्योगिकरण औद्योगिकरण हुन्छ, सिँचाइले चाहिँ कृषिमा आधुनिकीकरण हुन्छ। सिँचाइ र चाहिँ विद्युतलाई जोड्यो भने साँच्चीकै नेपालको विकासको लागि एउटा चाहिँ साँच्चीकै ड्राइभिङ इन्जिनको रूपमा काम गर्न सक्छ भनेर नै हामीले काम गरिरहेका छौँ। यो हाम्रो राष्ट्रिय दायित्व जिम्मेवारी पनि हो।
पक्कै पनि एउटा यो तपाईँले ठुलो चाहिँ भोल्युममा काम गर्ने भनेर योजना गर्नुभएको छ, तर यो यही सम्बन्धित काम गर्ने अन्तर सरकारी समन्वयमा चाहिँ कता कता कमी देखिन्छ। अस्ति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू आउँदाखेरि यहाँ अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास भयो, त्यसमा ऊर्जा मन्त्रीलाई पनि नै बोलाइएन भन्ने कुरा आएको छ। अब यो यसलाई कूटनीतिक घटना मानियो भने यो यस्तै काम गर्ने अर्को संरचना लगानी बोर्ड र मन्त्रालयबिच चाहिँ यो सामान्य समन्वय नहुने मात्रै होइन, ठुलै असमझदारी छ कि भन्ने पनि देखिन्छ। खास चाहिँ के हो कुरा यसमा?
खास केही पनि होइन। यो चाहिँ फेरि अहिले यहाँ विवाद गरिराख्ने बोलिराख्ने विषय पनि हो खासमा, र यो त्यसमा असमझदारी पनि छैन। अरू त्यसको स्थानीय जनताले कतिपय पार्टी कतिपय नेता साथीको त्यसमा असमझदारी अथवा फरक मत पनि छ, त्यसलाई हामी सम्मान गर्दै आगामी यस्तै प्रकारका योजनाहरूमा त्यसलाई चाहिँ अझ नेपालको हितमा कसरी बनाउनु त्यो हामी हेर्छौँ। आलोचनाको पक्षलाई हामी नकारात्मक रूपले हेर्दैनौँ।
कतिपयले बिडिएमा केही समस्या छ भन्दाखेरि त्यो पनि आगामी दिनमा हेरौँला अरू योजनामा। तर 22% ऊर्जा निःशुल्क पाउने भन्दा चाहिँ एकदम राम्रो अहिलेसम्मका मध्येका प्रोजेक्ट राम्रो हुनेछ, हामी त्यही रूपमा लिएका छौँ। र अर्को कसरी लिएका छौँ भने नेपालमा सबभन्दा ठुलो वैदेशिक लगानीको पहिलो योजना सुरु हुँदैछ। पहिलो हामी ठुल्ठुला कुरो गऱ्यौँ, विदेशी लगानी ल्याउँछौँ, हामीलाई लगानी मैत्री वातावरण बनाउँछौँ भनेका छौँ। त्यस अर्थमा यो पहिलो 900 मेगावाटको पहिलो वैदेशिक लगानी हो, सुरुवात हो, यो राम्रो कुरो। त्यसपछि अहिले भर्खरै अप्पर त्रिशुली 1मा चाहिँ 216 मेगावाटको अब सुरु भएको छ काम, यो अर्को दोस्रो चाहिँ लगानी हो। त्यसैले हामी सुरु सुरुका दिनमा हामी यसो गर्नु भएन कि हामी लगानी पनि चाहिने, हामीसँग साधन स्रोत भए हामी किन विदेशी लगानी माग्ने, हामीसँग पैसा पुग्ने हो भने हामी त हाम्रैलाई प्रायोरिटी दिन्थ्यौँ नि, पैसा पुग्दैन, लगानी पुग्दैन। अहिले पनि देख्यौँ कि केन्द्रको जम्मा 3.5 खर्ब, 3.5 खर्ब मात्रै पुँजीगत खर्च गरिरहेको छ। प्रदेश र स्थानीय तहमा गइराखेको 4 खर्बमा ल मुस्किलले 2 खर्ब पुँजीगतमा जान्छ र अरू अरू वित्तीय आदि इत्यादि भनेर त्यहाँ 50-60 अर्ब होला भन्दा 6 खर्बभन्दा बढी त हाम्रो सरकारले खर्च गर्ने पुँजीगत खर्च देखेन। सामान्यतया 2 गुणा जति निजी क्षेत्रले पुँजीगत खर्च गर्दै आएको छ। 6 खर्ब अहिलेको यो वर्ष सरकारले पुँजीगत खर्च गर्ने ल बढीमा 12 खर्ब निजी क्षेत्रले गर्ने जम्मा 18 खर्ब हुन्छ। हामीसँग एकदम धेरै माथिल्लो उसबाट हेर्दा पनि 15देखि 18 खर्ब हामी खर्च गर्ने स्थिति देखिएको छ। त्यसले कति बन्ला भन्दा एउटै बुढी गण्डकी बनाउन 3 खर्ब चाहिन्छ। बुढी गण्डकी जस्ता जम्मा 6वटा मात्रै आयोजना बन्छ। त्यसै गरी चाहिँ हामी मदन भण्डारी हाइवेको कुरो गरेका छौँ, पहाडी लोकमार्गको कुरो गरेका छौँ, रेलवेको कुरो गरेका छौँ, एउटै आयोजनाहरूमा फरक फरकको छ। कि जस्तै हामी केरुङ रसुवागढी हुँदै काठमाडौँ रेलवे कुरो 2 खर्बभन्दा बढी लाग्छ। एउटा बुढी गण्डकी, एउटा चाहिँ यो रेलवे, अनि पूर्व पश्चिम रेलवे 3-4 खर्ब गर्दा जम्मा त्यो 3वटा योजना मात्रै बनाउन सकिरहेको छौँ हामीले। एउटा हाम्रो आफ्नो निजी क्षेत्र, सरकार सबै लाग्दा पनि भन्दा अनि हामी कसो कहिले गर्ने विकास भन्दा सम्भव हुँदो रहेछ। त्यसैले हामी पहिलो हाम्रो आफ्नै लगानी, आफ्नै देशभित्रको लगानीलाई नै प्राथमिकता दिन्छौँ, दिँदै आएकै छ भन्दा जानेर पुग्दै हामी ऋण लिन्छौँ, सहयोग लिन्छौँ, वैदेशिक सहयोग लिन्छौँ। त्यसपछिका बाँकी अन्तर्राष्ट्रिय चाहिँ अथवा वैदेशिक लगानी, वैदेशिक लगानीतिर जान्छौँ। त्यसैले हामी आफ्नो स्रोत, ऋण र चाहिँ अनुदान, त्यसपछि निजी क्षेत्रका अनि वैदेशिक निजी क्षेत्रको लगानी, यही नै हो। यसरी हेर्दा हामीले चाहिँ त्यसै अब अहिले अरुण थर्डमा अहिले के भयो कसो भयो भन्दा पनि राम्रो भयो। के राम्रो भयो भन्दा पहिलो लगानी सुरु भयो। त्यसै हामीले यसरी हेऱ्यो भने मात्रै सायद हामी अगाडि बढ्न सक्छौँ।
ओके, हामी नयाँ पत्रिकाको न्युज रुममा छौँ। हामीसँग न्युज रुमका अरू अरू केही प्रश्नहरू छन्। हाम्रो कार्यकारी सम्पादक पनि सभासद हुनुहुन्छ।
यसलाई लोडसेडिङ मुक्त देश भनेर घोषणा गरिरहँदा र मन्त्रीज्यूले यहाँ अहिले नयाँ पत्रिकाको न्युज रुमबाट फेसबुकमा लाइभ आफ्ना भनाइहरू राखिराख्दा पनि हुम्लाका रेशम रोक्कादेखि वीरगन्जका महेश झासम्मले के भनिरहनु भएको छ भने बिजुली छैन भनेर भनिरहनु भएको छ। बाँके बर्दिया रूपन्देहीमा नि बिजुली छैन भनेर कमेन्टहरू आइरहेका छन्। त्यस कारणले यो चाहिँ जुन सरकारले घोषणा गरेको छ त्यसको विश्वसनीयतामा एउटा प्रश्न छ, त्यसमा मन्त्रीज्यूको जवाबको अपेक्षा गऱ्यौँ हामीले। र दोस्रो कुरा के छ भन्दाखेरि जस्तो 3 वर्षमा 3000, 5 वर्षमा 5000 र 15 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर जुन महत्त्वाकांक्षी प्रोजेक्टहरू यहाँले अघि बढाइराख्दाखेरि त्यसबाट नेपालमा तीव्र औद्योगिकरण भयो भने एउटा कुरा भयो र यहाँले भने जस्तै घर घरमा ग्यासका सट्टा बिजुलीबाट चल्ने चुलो बन्यो, गाडीहरू पनि बिजुलीबाट चल्ने भए र त्यसरी खपत भयो भने त एउटा कुरा भयो। तर हामीले छिमेकी देशमा निर्यात गर्नुपर्ने हो, बिजुली चाहिँ निर्यात गर्नुपर्ने हो भने त्यसको अलिकति अप्ठ्यारो छ। जस्तो भारतले सन् 2016 को डिसेम्बरमा ऊर्जा निर्देशिका जारी गरेको छ र त्यसमा के भनेको छ भने नेपाल अथवा भुटान लगायतका छिमेकी देशबाट त्यस्ता प्रोजेक्टबाट मात्र उत्पादित बिजुली हामीले आयात गर्नेछौँ जहाँ भारतको लगानी हुनेछ। अब हामीले वेस्ट सेती लगायतका बुढी गण्डकी जस्ता बुढी गण्डकी लगायतका प्रोजेक्टहरू आफै चलाउने भनेका छौँ, त्यसमा भारतलाई हामीले मिसाउँदै छैनौँ र हामीले अथवा चिनका अथवा कोरियाका अथवा नर्वेका कम्पनीहरूले बनाएको बिजुली भारतले किन्दैन भने त अप्ठ्यारो होला। त्यस्तो अवस्थामा त हामीले या त भकारी बाँधेर राख्नुपर्ने होला बिजुली, या त सेटेलाइटबाट पहिले नेताले भने जस्तै सेटेलाइटबाट हामीले निर्यात गर्नुपर्ने होला। यस विषयमा के सोच्नु भएको छ मन्त्रीज्यूले? हजुर।
धन्यवाद छ। अब हुम्लाबाट हेरिराख्नु भएको रहेछ, खुसी लाग्यो। अरू देश विदेशबाट यो चाहिँ लाइभमा हेरिराख्नु भएको सहभागी हुनुभएको सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
खास गरी अब हुम्ला जस्तै 24% जनताहरू कहाँ विद्युत पुगेको छैन, जसलाई हामी 5 वर्षमा पुर्याउँछौँ भने अहिले देश लोडसेडिङ मुक्त हो भनेको जहाँ विद्युत लाइन पुगेको छ त्यसको हो। त्यसैले कहिलेकाहीँ यो प्रस्तुति पनि अलिअलि मा पनि समस्या आउँदो रहेछ कि हामीले भनेको चाहिँ 76% क्षेत्रमा अथवा जनताको बिचमा विद्युत पुगेको छ, बाँकी हामी 5 वर्षमा पुर्याउँछौँ र जतिमा पुगेको छ अहिले लोडसेडिङ मुक्त भएको छ भनेको। दोस्रो कुरो बाँके लगायत केही क्षेत्रमा अहिले चैत वैशाख जेठ भनेको हावाहुरी चल्ने, पानी अब स्वाभाविक मौसम परिवर्तन हुने, अनि कहीँ न कहीँ चाहिँ रुख ढल्छ, कहाँ के हुन्छ, पहिरो जान्छ, अनि चाहिँ हावाहुरी चल्छ, अनि कहीँ न कहीँ लाइनहरू चाहिँ भत्किराख्ने, बिग्रिराख्ने, अनि छिटै चाहिँ त्यसलाई चाहिँ रिकभर गर्न नसक्ने, रिपेयर गर्न नसक्ने हुँदो रहेछ। बाँकेको राप्ती पारी 4-5 दिनदेखि अब त्यो चाहिँ रिपेयर गर्न सकिरहेको छैन भनेर न्युजहरू हामी पनि सुनिरहेका छौँ, अब रिपोर्ट पनि पाइरहेका छौँ। त्यसैले यो फेरि भइरहेको छ। यो लोडसेडिङ कारण भन्दा पनि हाम्रो आन्तरिक समस्याहरू या प्राकृतिक प्रकोपहरूका कारणले हो एउटा। अर्को के छ भने हाम्रा संरचनाहरू अलिक पुराना पनि छन्, 40 वर्ष, 50 वर्ष, कोही 20 वर्ष पुराना संरचना हुँदा त्यसलाई हामी बिस्तारै रिप्लेस गरिरहेका छौँ। त्यसै जस्तै हामी मिटरहरूलाई जस्तै स्मार्ट मिटरमा, ग्रिडहरूलाई स्मार्ट ग्रिडमा, त्यसै गरी ट्रान्सफर्मरहरू पुराना छन् त्यसलाई रिप्लेस गर्ने। कति ठाउँमा डिमान्ड 10,000को चाहिँ जनसङ्ख्या थियो, त्यसको लागि चाहिँ संरचना बनायो, अहिले त्यहाँ 1 लाख पुगिसक्यो, त्यो संरचना चाहिँ अपग्रेड गर्न सकिरहेको छैन। त्यो कारणले पनि क्वालिटी अब सप्लाई हुनुपर्ने भइरहेको छैन। जस्तै नेपालगञ्ज क्षेत्रमा विद्युत पुग्छ तर भोल्टेज पुग्दैन। यस्ता विभिन्न समस्या काठमाडौँ पनि कति क्षेत्रहरूमा पुराना संरचनाहरूका कारणले त्यो भइरहेको छ। त्यो कुरो चाहिँ हामी केही समय सायद हामीले समय लिन्छ त्यसलाई रिप्लेस गर्दै नयाँ गर्नलाई। त्यसैले यही रूपमा बुझिदिनु म अनुरोध गर्छु। झाँकमा छ अब बढी भयो भने के गर्नु भन्दा चाहिँ अब होइन उपायहरू त हुन्छन्, सेटेलाइटबाट पनि गर्ने खालको हुनसक्छ भोलि त कति ठाउँमा केही विज्ञानले त चमत्कारै गर्छ, कति ठाउँमा त नजिक नजिकसम्म त वायरलेसमा पनि गयो भने पनि केही परीक्षणहरूको चर्चा हुन्थ्यो, त्यो होला त्यो हामीले अहिले सोचेका छैनौँ। तर हामीले अहिले सोचेको कुरो के भन्दा हामीसँग ठुलो भोल्युममा उत्पादन भयो भने एक अहिले पनि इन्डियाका निजी क्षेत्रहरू आइरहेको छ कि हामी गरौँ, हामी खरिद गर्छौँ, इनर्जी ब्याङ्किङ हामी गर्छौँ, सरकारी कम्पनी छ नगर्नुहोस्, बरु चाहिँ डिफ्रेन्सेस कति हो भनेर आइरहेको छ। किन यो त ओपन मार्केट हो, बिस्तारै यसमा ओपन जान्छ। नाफा देख्ने बित्तिकै हामी नेपालतिरका निजी क्षेत्र पनि त्यसरी आउँछ, भारततिरका पनि आउँछ, बङ्गलादेशतिर पनि आउँछ कि कहीँ नाफा हुने बित्तिकै आफ्नै सरकार आफ्नै उसलाई चाहिँ नेतृत्वलाई दबाब सुरु गर्छ। पहिला हामी उत्पादन गरेर साँच्चीकै चाहिँ हामीसँग बढी भयो भने उपाय आउँछन् भन्ने हो। सुरुका दिनमा इनर्जी ब्याङ्किङ, पछि चाहिँ त्यसलाई चाहिँ हामी व्यापारको रूपमा लान सक्छौँ भन्ने नै हो यो। दोस्रो त्यति मात्रै होइन, हामी अहिले व्यापार होइन कि हामीले औद्योगिकरण गर्छौँ, गर्नै पर्छ। ऊर्जा मन्त्रालयले 10,000 मेगावाट म दिन्छु भनेको बेला उद्योग मन्त्रालयले मलाई 10,000 खपत गर्छु भन्नु पऱ्यो नि त। जस्तै अहिले एउटै सिमेन्ट कारखानाले 50 मेगावाट के अरे उ गर्छ, खपत गर्छ भने यस्तै 20-40वटा चाहिँ 10-20वटा सिमेन्ट फ्याक्ट्री हो भने त त्यसले चाहिँ अहिलेसम्म हाम्रो उत्पादन त्यसरी खपत गर्छ। त्यसैले हामी त त्यसरी पनि सोध्नु पऱ्यो। खासमा चाहिँ यो र मेटेरियल हो, एक ढङ्गको र मेटेरियल मान्नु हुन्छ विद्युतलाई, त्यसलाई सप्लाई गर्नु त काम छैन। हामी एक युनिट प्रयोग गरेर त्यसले 10 गुणा बढी चाहिँ जस्तै औद्योगिक सामानमा के अरे मूल्य चाहिँ वृद्धि गर्छ, प्लस गर्छ, भ्यालुएट गर्छ भन्छौँ भने त हामीले सकेसम्म चाहिँ र मेटेरियलको रूपमा सप्लाई गर्नै सोध्नु हुँदैन। एकछिन मान्नुहोस् कि मानव इन्डियाले लगाएन, हामी पनि लगायन गर्न छैन भने भोलि अहिलेको हाम्रो विद्युतको 10 रुपियाँलाई घटाएर 5मा 3मा विद्युतको मूल्य एकदम सस्तो गऱ्यो भने इन्डियातिरको उद्योग, नेपालतिरको, चाइनातिरको उद्योग यहाँ खुल्ने, अनि हामी सामान सप्लाई गरौँ, सामान त रोकेको छैन इन्डियाले, त्यसै उपाय छ। पहिला यहाँ हामीसँग उत्पादन छैन, अहिले पर धेरै पर चाहिँ तर्क गरिरहेको छ। त्यसै हामी नकारात्मक तर्क भन्दा पनि सकारात्मक रूपले भोलि अहिले 10 रुपियाँ घटाएर 5 गरे इन्डियाको सबै फ्याक्ट्री यहाँ आउँछ, किन उसलाई त यहाँ प्रतिस्पर्धा यहाँ हुन्छ नि त, विद्युत सस्तो हुन्छ, यहाँ उत्पादन इन्डिया गरेर चाहिँ उसले त मजाले कम्पिट गर्न सक्छ। नेपालमा उद्योग खुल्छ, इन्डियाको उद्योग यहाँ आउँछ, चाइनाको उद्योग आउँछ, यसरी किन नसोच्नु भन्दा हामी त्यसरी पनि सोचेका छौँ, त्यसरी सोच्नुपर्छ। त्यसैले विद्युतलाई खुरु खुरु उत्पादन गरेर पठाउनेमा हामी सोचेका छैनौँ। अहिले पनि 4 घन्टा हाराहारी लोड सेडिङ थियो औद्योगिक क्षेत्रमा, लगभग लगभग चाहिँ हामी 20 घन्टा सप्लाई गर्थ्यौँ। गत वर्ष 6.5% आर्थिक वृद्धि, केले भन्दा त औद्योगिक क्षेत्रमा लोड सेडिङ मुक्त हुँदै गएर हो नि त, हामी राम्रो पावर सप्लाई भएर। यस वर्ष पनि अरूतिर बढेको छैन, तर औद्योगिक क्षेत्रतिर बढेको छ अनि सेवालाई पनि टेवा दिएको छ। होटल लगायत अब जहाँ चाहिँ जेनेरेटर प्रयोग गर्ने ठाउँमा चाहिँ सोझै विद्युत हामी गइरहेको छ, जसले अहिले चाहिँ सजिलै के अरे हामीले चाहिँ 6%, 6.2% आर्थिक वृद्धि गर्ने कसरी भन्दा इनर्जी हामी ठिक ठाउँमा सप्लाई गर्न सकेर हो नि त। अस्ति मात्रै चाहिँ उसमा चाहिँ उदयपुर सिमेन्ट कारखाना साथीहरू आउनुभयो, हामीले डेडिकेटेड लाइनबाट हामी विद्युत यसरी यसरी दिएका छौँ, जसबाट हामीलाई यस्तो लस भइरहेको छ। कति लस हुँदो रहेछ भने उहाँले चाहिँ त्यसको चार्ज लिँदा चाहिँ नर्मल चार्ज लिँदा उहाँलाई वर्षमा 18 करोड चाहिँ त्यसैबाट बच्दो रहेछ एउटै उद्योगलाई, जो हाम्रो सरकारी उद्योग छ भन्दा अरू ठुला उद्योग कति बच्छ होला। हामी जसरी डेडिकेटेड लाइनको रूपमा अलग्गै चार्ज गरेर दिइरहेको छ, त्यो मात्रै हटाएर 24 घन्टा हामी नर्मल सप्लाई गर्दा एउटै उद्योगको 10, 20, 40, 50 करोड बच्दो रहेछ वार्षिक। भन्दा त्यो त प्रतिस्पर्धा योग्य हो नि त, भारतीय मार्केटको लागि, चाइनिज मार्केटको लागि, या देशभित्र पनि भन्दा सायद यसरी ओभरअल चाहिँ हेर्नुपर्ने हो कि जस्तो लाग्छ।
हजुर, हामीसँग कृष्ण सर हुनुहुन्छ।
कार्यकारी सभापतिलाई मैले अनुरोध गर्छु।
मलाई चाहिँ मैले त केही नयाँ केही छैन, मलाई खालि यहाँ आएका टिप्पणीहरूले यहाँ एकदम रमाइलो लाग्यो। यो मेरो बोलाइ मलाई के छ भने ठुला आयोजनाहरू हुन निकाल्नलाई किन रोयल्टी मात्र सरकारले दिने, उत्पादित ऊर्जा चाहिँ सरकारले नकिनिकन कम्पनीहरूले पनि बजार खोजेर खोज्ने गरी सम्झौता गरियो भने चाहिँ राम्रो हुन्छ। अहिले अब सबै उत्पादन सरकारले किन्ने भन्यो भने चाहिँ 5 वर्षपछि समस्या हुन्छ भन्ने एउटा फिडब्याक छ। मलाई खालि फिडब्याकमा मात्रै हो। जस्तो अब धेरै ठाउँमा जस्तो अहिले हामीले भन्दा बाँकी बस्तीमा बिजुली छैन भनेको छ, बागलुङबाट भन्नुभएको छ, रेशमराज प्रकार हुम्लामा छैन भनेको छ, वीरगन्जमा किन छैन भनेर महेश दासले सोध्नुभएको छ, बुटवलमा त छ त हुँदो रहेछ कि भनेर हिमाल शर्मा र निम थापा हुनुहुन्छ। अन्त बाहिर पनि हामीले जुन हिसाबले लोडसेडिङ मुक्त छौँ भनेका छौँ, यस्तो होइन रहेछ भन्ने यिनै टिप्पणीहरूले पनि देखायो। अनि अर्को रमाकान्त मणि नेपाल भनेको उहाँको चाहिँ यो टेक एन्ड पे नीतिले चाहिँ निजी लगानीकर्ताले चाहिँ ठुलो उत्साहित हुँदैनन् जुन अहिलेको नीति छ। त्यसैले 10,000 मेट्रिक वाटसम्म चाहिँ टेक अर पेको विद्युत खरिद बिक्री सम्झौता हुन जरुरी छ भन्ने उहाँको सुझाव छ, त्यो कस्तो हुन्छ। अनि अर्को चाहिँ अब धेरैको टिप्पणी चाहिँ विशेष गरी अरुणसँग छ, धेरै पाठकहरूका चाहिँ बढी चासो चाहिँ अरुणसँग छ। एउटा चाहिँ दुईजना लक्ष्मण खनाल र सञ्जय कुमार ढुङ्गालको टिप्पणीका छन्, बुढी गण्डकी चिनलाई दिने, अरुण भारतलाई दिने, अनि नेपालको पानी जनताको लगानी भन्ने। र अर्को चाहिँ जस्तो अब यो गोबाजु एमबिए भनेर सोध्नु भएको छ, अनि यो नारा चाहिँ बजेटमा त छैन त, यो बजेटमा छ छैन, अब त्यो पनि मैले सोधेँ। अनि अब पश्चिम सेती कहिले बन्छ भन्ने छ, अब यो हाइड्रोमा लगानी गर्ने बेटा खोजेर छोडिदिने अभियानको कुरा कहाँ पुग्यो। अनि अर्को एउटा आनन्द खड्का छेत्रीले अब किन्न त जो पनि आउँछ भन्ने सरको कुरासँग टिप्पणी गर्दै के भनेका छन् भने दोकानमा सामान त हुनु पऱ्यो नि।
ठिकै हो, मैले यही भन्नु, उत्पादन गर्छौँ अनि मात्रै हामी बेच्ने कुरो गरौँ, अहिले उत्पादनै भएको छैन।
अनि बुढी गण्डकीको मुआवजा कहिले बाँडिसकिन्छ भन्ने पनि छ। जस्तो अब यही ठुलो आयोजना यसैबाट सुरु गर्छ।
अब बुढी गण्डकी अहिले 10 अर्बको मुआवजा वितरण गर्दैछौँ, यो सिजनमा हामी सकिन्छ र आगामी वर्षलाई 18 अर्ब मुआवजाको लागि छ। त्यसैले आगामी वर्ष लगभग लगभग चाहिँ जग्गा लिने कामहरू सकिसक्छ र अब हामी यही आर्थिक वर्षमा हामी जुन मोडालिटीमा हुन्छ त्यसमा हामी जान्छौँ। त्यसमा हामी सरकार आफै बनाउने के अरे स्रोतहरू जुटाएर एउटा अप्सन यो छ। अर्को अप्सन चाहिँ हामी लोन लिएर बनाउने दोस्रो अप्सन, तेस्रो अप्सन विगतमा भन्छ एपिसिएल के जस्तै फन्ड पनि आफै जुटाउने गरी कसैलाई बिडिङ गरेर दिने हो कि भन्ने तिन चारवटा अप्सन हामी काम गर्दैछौँ। निश्चय पनि यो निकै ठुलो आयोजना हामी एक्लै बनाउन नसक्ने छ सरकारको बजेटबाट मात्रै, त्यसैले कहीँ न कहीँ ती देशभित्रका फन्डहरू जुटाउनुपर्छ। त्यसो गर्दा अरू सबै आयोजना र अरू सबै लगानी गर्ने लगानीकर्ताहरूको लागि स्रोतै नजुट्ने खालको बैङ्कहरूमा तरलताको अभाव हुने खतरा हुन्छ कि, किनकि एउटा बुढी गण्डकी त बनाउला, अरू यस्ता सयौँ अरू आयोजना होटल होला, अरू पर्यटन क्षेत्र होला, अरू क्षेत्र होला, अरू साना लगानीकर्ताहरू के अरे व्यवसायहरूलाई सबै डुब्ने एउटा मात्रै बनाउनु त्यस्तो खालको हुन्छ कि पनि हेरिरहेको छौँ। किन हामी आयोजनाहरू विकास गर्दा कुनै ठाउँमा लगानी केन्द्रित गर्दा अरू के हुन्छ, समग्र चाहिँ अर्थतन्त्रमा के असर पर्छ त्यो पनि हेर्नै पर्ने हुन्छ। त्यसैले बुढी गण्डकी हामी बनाउँछौँ, अगाडि बढेको छ। त्यसै गरी पश्चिम सेतीको चाहिँ जो चाहिँ थ्री गर्जेसले लिएको करिब 7 वर्ष जति अहिले फिजिबल छैन भनिरहेको छ। एउटा कमिटी बनेको छ जसले एकपटक चान्स दिने वा अब फिर्ता गरेर खारेज गरेर हामी आफै बनाउने भन्ने खालको अप्सनहरू दिएको छ। अझै प्रधानमन्त्रीको नेतृत्वमा रहेको लगानी बोर्डले कुनै टुङ्गो गरेको छैन। बजेटमा हामी आफै बनाउने गरी आएको छ। एकपटक थ्री गर्जेसलाई चान्स दिने भएन भने यो वर्ष आफै बनाउने गरी स्रोत जुटाउने कि भन्ने अप्सनमा त्यो बजेट आएको हुनाले मैले यति मात्रै भने। अब अरू बाँकी चाहिँ जस्तै कति ठाउँहरूमा चाहिँ अहिले लोडसेडिङ अथवा चाहिँ लोडसेडिङ भन्दा विद्युत पुगिरहेको छैन, विभिन्न कारण, प्राविधिक कारण, प्राकृतिक कारण विभिन्न त्यो घटनाहरू भइरहेको रहेछ। त्यसको लागि समग्र रूपमा हामीले हाम्रो सिस्टममा नै सुधार गर्नुपर्ने छ। त्यो हामी बिस्तारै अगाडि बढेका छौँ। स्मार्ट ग्रिडको कुरो, स्मार्ट प्रणालीका कुराहरू त्यसकै लागि त्यही रूपमै आएका हुन्। अर्कोतिर जहाँसम्म चाहिँ जनताको पानी लगानी आएको छ, विगतमै आएको छ, त्यसलाई हामी फर्काउँछौँ। घर घरमा सेयर धनी बनाउँछ भन्ने कुरो, त्यसलाई 4000 मेगावाटलाई प्रस्ताव गरेर 3000 बनाउने गरी हामी सुरु नै गरेका छौँ। त्यसको लागि सर्वेक्षण अरू तयारीको लागि बजेट राखिसकेका छौँ। केही दिनमा हामी सार्वजनिक गर्छौँ। फर्स्ट कम फर्स्ट हामी पहिलो आयोजना सायद हामी तामाकोशी पाँचौँ गर्छौँ होला, 101 मेगावाट। त्यसपछि भेरीबगाई डाइभर्सन 48 मेगावाट। यति आकर्षक छन् कि जो चाहिँ सुरुमै पनि ब्याङ्क ऋण तिर्दा पनि 18-20% चाहिँ हामी रिटर्न दिन सक्ने, प्रफिट दिन सक्ने छन्। त्यसपछि चाहिँ 5-7 वर्षपछि ब्याङ्कका ऋणहरू गइसकेपछि लगभग 40-50% नै हरेक वर्ष चाहिँ प्रफिट आउने खालको त्यस्तो खालको अवस्था, त्यो खालको एकदम नाफा देखिने माने। र अरू यस्तै आयोजनाहरू हामी छनौट गरेका छौँ, जस्तै अप्पर अरुण, लोवर अरुण, त्यसै गरी चाहिँ फुकट कर्णाली जस्ता एकदम राम्रो राम्रो आकर्षक आयोजनाहरू छन्। त्यो कुरो जनताको लागि बहुसङ्ख्यक त्यसमा आओस् भन्ने सोच बनाएका छौँ। अनि अरू ठुला आयोजनाहरू हामीसँग यति धेरै 1 लाख मेगावाटभन्दा बढी चाहिँ सम्भावना छ। विगतमा 84,000 भने पनि अहिले नयाँ नयाँ प्रविधि आयो र कुन उसमा विगतमा हामी कसैले क्यू 60 भन्छ, क्यू 40 भन्छ, अहिले त कि बर्खामा चाहिँ क्यू 25मै आखिर अरुण खासमा 300 मेगावाट हो, त्यो चाहिँ 60-70तिर जाँदा, तर क्यू 25मा गर्दा त्यो त 900 मेगावाट हुन्छ अरुणमा। त्यसै गरी जस्तै बुढी गण्डकी पहिले 600 मेगावाट थियो, कि 12 घन्टा जति, के अरे कति 12 घन्टा चलाउनु होइन 16 घन्टा चल्दा, अब त्यसलाई चाहिँ होइन 8 घन्टा मात्रै चलाउने भन्दा चाहिँ त्यो चाहिँ 1200मा गयो। यसलाई चाहिँ होइन 6 घन्टा मात्रै चलाउँ भन्ने हो भने यही बुढी गण्डकी 2400 मेगावाट हुन्छ। त्यसैले हामी टोटल इनर्जी कति आउँछ भन्ने त हिसाब हुँदो रहेछ, यो प्राविधिकले जान्ने कुरो। तपाईँ हामीले मेगावाट भन्ने मात्रै यही बुढी गण्डकी 2400 मेगावाट पनि बनाउन सकिन्छ, बनाउन सकिने हुन्छ।
बुढी गण्डकीको हजुर
मैले भन्नु खोजेको के भने यति धेरै आयोजना छ हामीसँग, त्यसमा चाहिँ यदि चाहिँ राष्ट्रिय हितमा छ र हामीले राज्यलाई पनि के न के आउँछ, जनतालाई पनि के रोजगारी के अवसर अरू बन्छ भने छिमेकी देशहरू या अरू कुनै लगानीकर्ताहरूले दिएर हामीसँग जति पनि आयोजना भएको हुनाले त्यसमा अन्यथा हुँदैन भन्ने नै हो। तर त्यसो गर्दा चाहिँ राष्ट्रिय हित चाहिँ हेर्नुपर्छ, आफ्नो राष्ट्रिय हित हेर्ने, सबै कुरो चाहिँ अरूलाई दिनु चाहिँ हुँदैन। त्यसमा हामी पनि सतर्क छौँ। र जति पनि यहाँ चाहिँ फेसबुकमा कमेन्ट्सहरू आएका छन्, यो रमाइलो मात्रै होइन, गम्भीर खालका पनि छन्। र यो चाहिँ हाम्रो चाहिँ जनताहरू, युवाहरू, खास गरी युवाहरू चाहिँ सचेत हुन लाग्यो कि हामी नीति निर्माणमा सतर्क रहेछ, सजग रहेछ, मन्त्रीहरूले के बोलिरहेका छन्, सरकारले या मन्त्रालयले के नीति लिएको छ, यसको सिक्वेन्समा छ कि छैन बोलीका योजनाका भन्ने कुरो जो जज गर्न सक्ने, जजमेन्ट गर्न सक्ने हामीसँग जनशक्ति तयार भएको छ। यो नै हामीले जो लोकतन्त्र भन्छौँ त्यो त जनताको एउटा पङ्क्ति चाहिँ शिक्षित नभएर, जागरुक नभएर शासन सत्तामा चाहिँ उसले चाहिँ निगरानी नराखेर हुँदैन। त्यसैले राम्रो कुरो हो। म चाहिँ आगामी दिनमा पनि यस्तै प्रकारको जागरुकताको लागि चाहिँ अनुरोध गर्न पनि चाहन्छु।
यो बुढी गण्डकीको सन्दर्भमा हामीले कुरा गरिरहँदाखेरि हिजो अस्ति मात्रै अर्थमन्त्रीजीले चाहिँ बुढी गण्डकीमा म धेरैचोटि नै त्यो टेनिस बल जस्तो यताउता पार्ने गर्दैन भन्नुहुन्थ्यो भने चाहिँ अझै एक दुई सर्भिस चाहिँ बाँकी छ जस्तो छ यहाँ कुरा।
छैन, बनाउने कुरो भइसक्यो। बनाउनेमा चाहिँ हामी सरकारले बनाउनेमा, तर चाहिँ अब सरकारले बनाउने पनि हुन्छ नि त, पैसा कहाँबाट जुटाउनु, पैसा त आउँछ छैन, खल्तीमा भए त निकालेर बनाउँथ्यौँ। अरू योजना जस्तै साना आयोजना जस्तो हामी यसरी सुरु गर्छौँ, यस वर्ष यति अर्ब बजेट छुट्यायौँ, अब जेनेरेसनमा जान्छौँ भन्थ्यौँ होला। त्यो नभए पनि स्वाभाविक रूपले हामीले छोरी पढाउनु छ या छोरा पढाउनु छ, तर आफ्नो खल्तीमा छैन भने बहिनी बुहार्ने कि साथीभाइ बुहार्ने कि भने जस्तै अवस्था हो। यो चाहिँ नेचुरल कुरो हो, त्यस्तो अन्यथा होइन।
अब अन्तिम क्वेसन गरौँ होला,
यो अझ अघि एउटा त्यो चाहिँ अनि यो सेयरवाला खोजेर छोरी दिने भन्ने थियो नि, सेयरवाला त्यसरी लैङ्गिक रूपले त्यति चाहिँ प्रयोग चाहिँ भएन, छोरी मात्रै होइन ज्वाइँ पनि हो। त्यो चाहिँ 4000 मेगावाट सुरु गरेर 3000 मेगावाट र हरेक घरले त्यस यस खालको सेयर लगानी गर्ने, पुग्दो सेयर लगानी गर्ने हामी वातावरण बनाउँछौँ। त्यसो छोरी या छोरा, यसो ज्वाइँ, छोरी या ज्वाइँ त्यो सेयर कति छ उसको भनेर हेरेर दिने खालको, खोज्ने खालको वातावरण बनाउँछौँ। यो चाहिँ हाम्रो सामान्य सस्तो लोकप्रियताको लागि बोलेको कुरो होइन, हामी पुरा नै गर्छौँ।
नमस्ते, म कृष्ण लिया। मैले उद्योग र व्यापारको क्वेसन गर्छु। हजुरले अघि भन्नुभयो म्यासिभ इन्डस्ट्रियलाइजेसन गरेर चाहिँ नि हाम्रो विद्युत चाहिँ यहीँ खपत गर्ने भनेर, तर अहिले हाम्रो प्राइभेट सेक्टरको धारणा अथवा उनीहरूको गुनासो के छ भने हाम्रो विद्युत महसुल चाहिँ असाध्यै चर्को भएको कारण हाम्रो उत्पादनहरू प्रतिस्पर्धी हुन सकेन, जसको कारण चाहिँ हाम्रो एक त निर्यात पनि गर्न सकेको छैन र यहीँ आयात यहीँ पनि हामी चाहिँ प्रतिस्पर्धा गर्न सकेको छैनौँ भनेको छ। यो अर्को उनीहरूको समस्या के पनि छ भने विद्युतको चाहिँ फ्लक्चुएसन चाहिँ राम्रो नहुने, बेला बेलामा झ्याप झ्याप रोकिँदै जाने, विद्युत लोडसेडिङ त भयो तर बिचबिचमा जाँदाखेरि झन् ठुलो क्षति हुने समस्या पनि छ। यो महसुल भारतको बराबरी भनेको 4-5 रुपियाँसम्म युनिट महँगो छ भन्ने कुरा छ। कहिले चाहिँ त्यो लेभलमा आउन सक्छ, हाम्रो प्रतिस्पर्धी कहिले हुनसक्छ? र अर्को कुरा चाहिँ गुणस्तरीय चाहिँ नि फ्लक्चुएसन हामीले कहिले गर्न सक्छ, नियमित आपूर्ति हामीले कहिले गर्न सक्छ? यो एउटा यसमा एउटा सप्लिमेन्टरी बुढी गण्डकीकै मुद्दा छ। आज भर्खर मलाई एकजनाले के भन्नुभयो भने बुढी गण्डकीको विषयमा यो बुढी गण्डकी चाहिँ अहिले नबनाउँ भन्ने म्यासिभ एकदम ठुलो लबिङ सुरु भएको छ अरे। यो चाहिँ यसको चाहिँ यो ड्याम चाहिँ नि फुट्यो भने केही खतरा भयो भने त्यसले ठुलो क्षति गर्छ, जनधनको क्षति गर्छ भनेर चाहिँ धेरै ठुलो लबिङ आएको छ। यो लबिङ हो कि होइन के हो यसमा प्रश्न पारिदिनु। Thank you.
Gopalji पनि एउटा थपिहाल्नु।
मेरो प्रश्न चाहिँ यो अरू तेस्रोसँग सम्बन्धित छ। जस्तो मन्त्रीज्यूले नै भन्नुभयो कि अब 24%मा त अझै बिजुलीको पहुँच नै पुगेको छैन, त्यसदेखि बाहेक अब आगामी 10 वर्षमा औद्योगिकरण गराउन जाँदाखेरि अझै हामीलाई नै 10,000 मेगावाट जति विद्युत आवश्यक हुन्छ भन्ने खालको प्रक्षेपण पनि पेस गर्नुभयो। यसै बिचमा अब अरू त्यसको चाहिँ जुन केही निश्चित प्रतिशत बिजुली निःशुल्क पाउने नाममा भारतलाई निर्यात गर्ने हिसाबले जिम्मा दिँदैछ। त्यसमा निःशुल्क भनिए पनि अब निर्माण सम्पन्न भइसकेपछि आयोजनालाई नगद दिने, त्यसपछि आयोजना बनाउने क्रममा भन्सार छुट, आयोजना सम्पन्न भइसकेपछि आयकर छुट सबै हिसाब गर्दाखेरि त्यो निःशुल्क नभएर सिधैमा भारतलाई दिए जस्तो हुने स्थिति पनि देखिँदैछ। अनि यसलाई अलिकति स्पष्ट पारिदिनु होला। र अर्को कुरा, यो अरुण तेस्रोको विषयमा सुरुवाती चरणमा सम्भवतः मलाई लाग्छ यहाँको पार्टी पनि यो आन्दोलनकारी अरू पार्टीहरूसँगै अथवा विरोध गर्ने पार्टीहरूकै किताबमा थियो जस्तो लाग्छ। पछि यो सम्झौतामा के आमूल परिवर्तन आयो र त्यसकारण यहाँको पनि त्यसप्रति समर्थन गयो, अलिकति प्रश्न पारिदिनु होला।
यसमा अलिकति मैले थपेँ, जस्तो अघि मन्त्रीजीले भन्नुभयो नि, जस्तो अरू तेस्रोमा 22% बिजुली चाहिँ निःशुल्क दिने भन्ने कुरा राम्रै हो भन्ने, तर मान्छेको भनाइ के छ भन्दाखेरि अब अरुण तेस्रो त महाकाली जस्तो होइन कि अरुण त नेपालको सिँगै नदी नेपालको हो। अब सिँगै नदी नेपालको नदीमा भारतले 22% दिनेलाई धेरै उपलब्धि मान्दा कस्तो होला जस्तो भने तिमी मलाई खसिदेऊ, म 2 किलो मासु चाहिँ फलफल रोजेर दिन्छु, अलिकति कलेजो पनि थपिदिन्छु भनेर कसैले अफर गर्ने जस्तो हुन्छ कि जस्तो लाग्यो।
होइन, यो चाहिँ यो हाम्रो विद्या परेन सबै कुरो के सबै। अब यो कस्तो पऱ्यो भने 22% चाहिँ त्यसो त अरूले दिनु पऱ्यो नि त। त्यसो चाहिँ मानौँ अरू हाइड्रो पावरहरूले पनि चाहिँ प्राइभेट सेक्टर लगानी गरेकोमा 22% दियो भने राम्रो कुरो हो नि त, दिन सक्दैन थियो। रोयल्टी अरू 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 सबै चिज तिरेर थप दिने कुरो हो नि त। त्यसो गर्दा यसलाई नराम्रो समग्र के हेर्दा नराम्रो छैन, अलिअलि तिरिएका अरू सहजहरू अरू केही कुरोमा अवश्य पनि आगामी दिनमा अरू प्रोजेक्टहरूमा सुधार गर्नै पर्छ। तर यता चाहिँ हामीले विद्युतमा जस्तै 22% पाइरहेको छ, त्यो अरूले दिने होइन, रोयल्टी तिर्छ, अरू तिर्छ, अरू अरूहरू तिर्छ, ट्याक्सहरू तिर्छ, अनि यो त अलग्गै कुरो रह्यो नि। त्यसैले यो समग्रमा हेर्दा नराम्रो छैन, यो अर्थमा मैले तर्क गरेको हो, यो कुरो हो। जहाँसम्म चाहिँ अब तत्कालीन मेरो पार्टीको यसमा विरोध थियो भन्ने थियो, अलिकति केही रिजर्भेसन अवश्य पनि थियो। स्थानीय सबै पार्टीकै स्थानीय रूपमा अहिलेका राष्ट्रिय पार्टीहरू जो जो त्यहाँ छ सबैको अलिकति रिजर्भेसन छ, त्यसलाई पनि हामी सुन्नु पनि पर्नेछ, त्यसलाई सहजीकरण गर्नुपर्नेछ एकातिर। अर्कोतिर त्यस सन्दर्भमा विगतमा खबरदारी गरेको अवश्य पनि हो, तर चाहिँ अहिले नयाँ सन्दर्भमा खास गरी यो वैदेशिक लगानीलाई सहजीकरण गर्ने, कम्तीमा कति कुनै न कुनै एक दुईवटा आयोजनामा केही केही चाहिँ भनेकै जस्तो नहुन सक्छ, तर वैदेशिक लगानी भित्र्याउनुको लागि एउटा वैदेशिक लगानीको लागि वातावरण छ है भन्नुको लागि कोही न कोहीलाई ल्याउनु पर्ने हुन्छ। त्यही क्रममा चाहिँ यो चाहिँ स्वीकार गरेको छ, देशले नै स्वीकार गरेको छ भन्दा फरक पर्दैन अथवा सरकारले। जहाँसम्म चाहिँ यो बुढी गण्डकी नबनाउने कुरो छ भने यो त काफी मात्रामा छ, या फेरि बुढी गण्डकी सबैले बुझेको पनि छैन र बुझेका मान्छेहरूले गर्दा धेरै नै कठिन निर्णय पनि यो गर्ने। 84 अर्ब 94 अर्ब यसको चाहिँ क्षतिपूर्ति छ जग्गा आदि इत्यादि आदि गर्ने, जो एक अर्बै एक खर्बै भन्दा एक खरबले 300 मेगावाट विद्युत अहिले बन्छ।
300 मेगावाट जति विद्युत बन्नेबाट चाहिँ पहिले मुआवजा अनि अब फेरि ऋण ल्याएर बनाउने भन्दा सामान्य मान्छेले सोच्न सक्दैन, नम्बर 1। दोस्रो, सामान्य मान्छेले सोच्न सक्दैन 60-64 हजार मान्छेलाई विस्थापित गरेर पहाडमा चाहिँ जस्तै खेतीयोग्य जमिन यति राम्रो जमिन छ त्यसलाई विस्थापित गरेर हामी गर्दैछौँ। अनि कति अझ एकदम अग्लो ड्याम बनाउँदैछ भूकम्पीय जोखिम भएका ठाउँमा। यो दुई तिनवटा कारणले सामान्य हिसाबले हामी सोच्न सक्दैनौँ। सामान्य प्रोजेक्ट सोच्छौँ नि, त्यो रूपले यति अग्लो बाँध, यस्तो चाहिँ 60-64 हजार मान्छे विस्थापित गर्ने, झन्डै 1 खर्ब जसले 300 मेगावाट अलग्गै विद्युत बन्न सक्छ, त्यति पहिले खर्च गरेर अब यो बुढी गण्डकी विकास गर्ने भन्दा कमर्सियली भाइबल छैन, अथवा यसलाई व्यापारिक रूपले मात्रै हेऱ्यो भने यो चाहिँ बनाउन हुँदैन। म पनि भन्छु यो कुर्सीबाट म चाहिँ ऊर्जा मन्त्री हिसाबले बनाउनु हुँदैन। तर किन बनाउने भन्दा हामीले चाहिँ जस्तै यो चाहिँ काठमाडौँ र पोखरा बिच लोड सेन्टर, यो दुईवटा बढी लोड सेन्टर, यसमा हाम्रो डिमान्ड हाई छ। अहिलेसम्म हाम्रा सबै आयोजना रन अफ रिभर छ। हामीले चाहिँ एउटा चाहिँ भरपर्दो, अघि साथीले भन्नु भरपर्दो कहिले सप्लाई हुन्छ भन्दा चाहिँ कुनै रन अफ रिभरको कुनै चाहिँ आयोजना चाहिँ यसो चाहिँ तलमाथि हुने बित्तिकै हाम्रो सबै चाहिँ जोखिममा पर्ने अथवा बर्खामा धेरै आउने, हिउँदमा कम आउने आदि धेरै कारणहरूमा र भरपर्दो चाहिँ एक रूप अब विद्युत सप्लाईको लागि हामीलाई यस्तो भरपर्दो रिजर्भयर चाहिन्छ, त्यसलाई बनाउनै पर्छ। दोस्रो कुरो चाहिँ यसलाई चाहिँ हामी चाहिँ फाइनेन्सियल के अरे कमर्सियल मात्रै हेर्दा इकोनोमी, होल इकोनोमी हेर्दा हामी चाहिँ उहाँ फेवातालमा चाहिँ हामी डुङ्गा सैर गर्न जान्छ, काठमाडौँ यहीँनिर चाहिँ जाने भन्दा लाखौँ पर्यटकहरू आन्तरिक या बाह्य जाने अवस्था भन्दा चाहिँ यो मात्रै चाहिँ विद्युत हेर्दा चाहिँ नाफा छैन, विद्युतको रूपले छैन, तर त्यहाँ लाखौँ टुरिस्टहरू त्यहाँ आकर्षित हुन थाल्ने, त्यसपछि त्यो वरिपरिका चाहिँ वातावरणीय उसको रूपले चाहिँ सन्तुलन हिसाबले त्यसपछि आएर डाउन स्ट्रिममा चाहिँ यसले फेरि चाहिँ अरू बेनिफिटहरू लिएर आउँछ। जस्तै अहिले जलमार्ग कुरो गरेका छौँ, यो बुढी गण्डकी बनाएपछि सबभन्दा सजिलो जलमार्ग चाहिँ नारायणीमा हुन्छ सजिलै। यसले चाहिँ नियमित चाहिँ जस्तै हिउँदमा एक रूप पानी चाहिँ प्रवाह गर्ने बित्तिकै जलमार्गको कोशी, कर्णाली र गण्डकीमा सबभन्दा सम्म, त्यसले यो बन्ने बित्तिकै सबभन्दा सम्भावना यो भएर आउँछ। हाम्रो देशको पनि एकदम सेन्टर पोइन्टमा छ, राजधानी पनि नजिक, पूर्व पश्चिम पनि नजिक, जहाँ पनि चाहिँ एक्सेस हुने रूपले जलमार्गको सम्भावना चाहिँ यो हुन्छ। यसरी हेर्दा त्यसै गरी हामीले तल रेगुलेटिङ ड्यामहरू अरू ड्यामहरू बनाएर जस्तै नवलपरासीका पूर्व क्षेत्रहरूमा सिँचाइ गर्ने रूपले, त्यहाँ पनि थप बिजुली उत्पादन गर्ने रूपले यो हेर्दा चाहिँ फेरि ओभरअल चाहिँ देशको इकोनोमीलाई के गर्छ, देशको विकासलाई के गर्छ भनेर हेर्दा चाहिँ फेरि समग्र चाहिँ आर्थिक रूपले हेर्दा राम्रो छ, एउटा बिजुलीको रूपमा व्यवसायिक रूपले हेर्दा छैन यो हो। त्यसैले एक थरी मान्छेले के भन्छ भने यो चाहिँ आर्थिक रूपले छँदै छैन, यस्ता चाहिँ 3 खर्ब गर्दा अर्को गरे हुन्छ। जस्तै अहिले 1.5 खर्ब लगानी गरेर हामी चाहिँ दुधकोशी गऱ्यौँ भने या 1.5 खर्ब जति लगानी गरेर चाहिँ हामीले उत्तर गङ्गा गऱ्यौँ भने बुढी गण्डकी जत्तिकै ऊर्जा दिन्छ। ऊर्जाको हिसाबले वर्षैभरि आउने ऊर्जाको हिसाबले 1.5 खर्बमा आउँछ, यो 3 खर्ब लाग्छ। यो हिसाब गर्दा त निर्णय गर्ने मान्छेलाई नै पागलै हुन्छ नि त, टोकलै हो। तर होइन, यो इकोनोमिकल्ली भाइबल छ, फेरि कमर्सियली छैन मात्रै विद्युतले, तर होल इकोनोमिक उसमा चाहिँ एक्टिभिटी बढाउनेहरू सबै हिसाबले ठिक छ, गर्नुपर्छ। र अरू चाहिँ जस्तै फेरि त्यो त भूकम्पको जोखिम भयो भने त्यसलाई त वैज्ञानिक रूपले हेरेर सबै त्यही अनुसारले डिजाइन गरेर गर्न मिल्छ। त्यसैले यो अब अर्को अलिअलि खतरा के चाहिँ छ भने डाउन स्ट्रिम बेनिफिटको लागि हामीले श्वेतपत्रमा पनि भनेको यसले सोझै इन्डियाको चाहिँ जस्तै उसलाई चाहिँ बाढीको नियन्त्रण गर्छ, डुबानहरू नियन्त्रण गर्छ इन्डियामा गएर। त्यसै गरी चाहिँ हामीले वर्षैभरि हामी 3 खर्ब लगानी गरेर इन्डियालाई पानी चाहिँ वर्षको हिउँदभरि दिन्छ, जस्तै लाखौँ लाख हेक्टरमा चाहिँ हिउँदमा पनि सिँचाइ हुन्छ भन्दा सोझै नाफा गर्छ। यो पनि किन कुरो नगर्ने, हामीले पोलिसी पेपरमा राखेका छौँ, कुटनीतिक तहमा हामी कुरो सुरु गरिसकेका छौँ। विभिन्न तहका क्षेत्रमा हामी डाउन स्ट्रिम बेनिफिट सेयर गर्नुपर्छ है, त्यहाँ तपाईँहरूलाई सोझै फ्लड नियन्त्रण हुन्छ, त्यसै गरी सिँचाइ पाउँछ भन्दा चाहिँ यो कुरो पनि बढाएको छ। भन्दा केही साथीले के भन्छन्, हामीले बनाएर इन्डियालाई कुरो किन दिने भन्ने अब अलिकति राष्ट्रवादी कोणबाट, अलि अति राष्ट्रवादी कोणबाट पनि आउँछ। हाम्रो राष्ट्रिय हितमा त्यो कुरा गर्नै पर्छ, यो छोडिदिने भन्ने भएन। तर फेरि यो किन हामीले यो धेरै एउटा कोण कस्तो हुन्छ भने रिजर्भायर बनाउनै हुँदैन, बनाए कि इन्डियालाई फाइदा हुन्छ, कुरो कुरो हामी हिउँदमा पानी सप्लाई गर्छौँ, बर्खामा बाढी नियन्त्रण गर्छौँ भन्ने छ। त्यति मात्रै हाम्रो राष्ट्रिय आवश्यकताले बनाउने कुरो प्लस यसको चाहिँ दुई देशलाई या बङ्गलादेशसम्मलाई हुने हितमा चाहिँ हामी बहुपक्षीय जो चाहिँ हामी जो जति चाहिँ बेनिफिट हुन्छ त्यसमा चाहिँ कहीँ न कहीँ सेयर गर्ने त्यो कुरो फेरि हाम्रो अधिकारको रूपमा विभिन्न प्लेटफर्महरूमा कुरा गर्दै पनि जानुपर्छ। त्यसो गर्दा एउटा सन्तुलन हुन्छ होला, आयोजना चाहिँ अगाडि बढाउनुपर्छ। विभिन्न कोणहरू अवश्य पनि छन् यसमा।
एकदम नियमित राम्रो सप्लाई कहिले होला भन्दा चाहिँ हामी त्यसलाई चाहिँ बिस्तारै चाहिँ हाम्रो सप्लाई सिस्टमलाई हामी बिस्तारै अपग्रेड गर्दै गएका छौँ। केही समय हो हामीले बिस्तारै चाहिँ सायद हामी पर्खनै पर्ने हुन्छ, तर भरपर्दो बनाउँदै जाने, जति सक्दो भरपर्दो बनाउँदै जाने कार्यक्रमहरू छ। मैले भने स्मार्ट ग्रिडको लसहरूलाई कम गर्ने कुरोहरूका अरू अरू जे हुन्छ हाम्रो आफ्नो के अरे प्रशासनिक तौरले जनशक्तिलाई चनाखो राखेर गर्ने काम, टाइमली चाहिँ यसो रुख ढलेर भन्दा टाइमली चाहिँ त्यसलाई सम्भावित चाहिँ यस्तै रुखका हाँगाले छुने कुरोलाई टाइमली हटाउनु पर्यो। त्यसै गरी अरू अरू चाहिँ जोखिमहरूबाट छिटै पुनर्स्थापित गर्ने सिस्टम इमिडिएट रेस्पोन्स गर्ने बनाउनु पर्यो। यो कुरोहरू हामी आफ्नो सुधार गर्दै गएका छौँ, गर्छौँ।
हजुर, हामी करिब करिब हजुर
अझ यो विद्युत महसुल कसरी घटाउने, कम्पिटेटिभ कसरी बनाउने भन्ने छ। यसमा एउटा त अहिले उत्पादन वृद्धि गरेको हो, अर्थशास्त्रले भनेको त अहिले उत्पादन बढाएपछि डिमान्ड कम भएपछि अब सस्तो हुन्छ भन्छ। यो सायद त्यसो त्यति मात्रै नहोला, किनभने किन्ने मान्छे चाहिँ किन्ने एउटा मात्रै भयो भन्दाखेरि चाहिँ जस्तै अब बहुपक्षीय क्रेताहरू बनाउने भन्ने नै हाम्रो पोलिसी छ। एनएले मात्रै किन्ने हो कि अरू पनि मल्टिबायरहरू हुन्छ, अरू पनि किन्छ, अरू पनि ट्रेड गर्न पाउँछ। इन्डियामा चाहिँ सरकारले गर्दैन, अरू अरू प्राइभेट कम्पनीले पनि किन्छ गर्छ। त्यसै गरी हामी यो ग्रिडमा पनि अरू प्राइभेट सेक्टरलाई पनि हामी अनुमतिहरू दिइसकेका छौँ। एनएकोसँग मात्रै हुँदैन, हाम्रो ग्रिड कम्पनीसँग मात्रै हुँदैन कि अरू प्राइभेट सेक्टरका पनि हुन्छ। यदि त्यसमा कसैले चाहिँ विद्युत पठायो भने उसले विलिङ चार्ज तिर्छ, भन्नाले भाडा तिर्छ। भन्न त बहुपक्षीय चाहिँ ग्रिडवाला हुन्छ, किन्ने हुन्छ, सप्लाई गर्ने हुन्छ भने त्यस बिचमा प्रतिस्पर्धा बढ्छ। र अहिले हामी कहाँ के पनि सोच्दैछौँ भने यो उसमा पनि यो चाहिँ पिपिए रेटमा पनि प्रतिस्पर्धा गराउने कि अब एउटा चाहिँ हामी नियमावली या चाहिँ कार्यविधिमा के भनेको छ, 17% भन्दा बढी नाफा लिन नपाउने कि यस्तै यस्तै कि क्यापिङ गरेका छौँ। त्यो नभन्ने कि यो आयोजनाहरूको चाहिँ पिपिए रेटमा कसले सस्तोमा दिन सक्छ, एनए मात्रै होइन अरू बाहिरहरू पनि आओस् र प्रतिस्पर्धा भयो भन्दा त प्रतिस्पर्धा हुने बित्तिकै सस्तो भइहाल्छ। अब अर्को पनि छ, यस्ता रिजर्भवायरहरू आइसकेपछि हामी अलिक सस्तोमा मिलाएर चाहिँ 12 महिना ठिक टाइममा सप्लाई गरेर चाहिँ अलिकति गर्न सक्छौँ भन्ने अर्को एउटा नयाँ पनि आएको छ। हामीले चाहिँ जस्तै माथिल्लो ठाउँहरूमा चाहिँ रिजर्भवायरहरू बन्ने, त्यसै गरी चाहिँ पिआरओ बन्ने भएपछि अहिले हामी अप्पर सान्जेमा हेऱ्यौँ 70 मिनट चाहिँ पिकिङ प्रोजेक्ट बनिरहेको छ पिआरओहरू। त्यसले 70 मिनट पिकिङ गर्ने बित्तिकै तल्ला सबै आयोजनाहरू त्रिशुली, अप्पर त्रिशुली होला, त्रिशुली 3 होला, त्रिशुली 3B होला, पुरानो त्रिशुली होला, यो सबै आयोजनालाई 70 70 मिनट प्लस हुन्छ भन्दा त्यो कहाँ जान्छ त भन्दा त्यसपछि हामी डाउन स्ट्रिम बेनिफिटको एउटा कार्यविधि बनाउँदैछौँ र त्यो सोझै उपभोक्तामा जानुपर्छ। त्यो तल्काले आफ्नो प्रोजेक्ट चाहिँ यो सबै हिसाब गरेर आजको पानीको उपलब्धता हेरेर गरे आउँ भन्दा भोलि 70 मिनट पानी थपिसकेपछि त्यो सबै आयोजनाहरूलाई जो नाफा हुन्छ त्यो चाहिँ बेनिफिट सेयर गर्ने, त्यो उपभोक्तामा पुर्याएर कम्पिटेटिभ बनाउने धेरै उपायहरू छन्। अर्को हाम्रो लस धेरै छ, 26% लसबाट 20मा ल्याएका छौँ। 20%लाई घटाएर हामी 10तिर ल्याउन चाहिँ अहिले हामी उपभोक्ताहरू महँगो तिरिरहेको त्यो स्वतः 10% त्यसै घट्न आउँछ। यसै धेरै बहुपक्षीय कोसिसबाट हामी सस्तो विद्युत सप्लाई गर्दा चाहिँ छिमेकी बजारसँग प्रतिस्पर्धा गर्न सक्छौँ, बनाउन सक्छौँ भन्ने हाम्रो विश्वास छ।
हजुर, अब हामी करिब करिब एक घन्टा छलफल गऱ्यौँ। मूलत विद्युतसँग सम्बन्धित विषयमा यहाँका चाहिँ मन्त्रालयका अरू पनि जिम्मेवारी छन् र जनताको चासो यसमा अलिक बढी भएको कारणले गर्दाखेरि एउटा चाहिँ यहाँले संसदमा जस्तै हुन्छ हुन एउटा उत्तर दिनुहोला। यो विगतमा चाहिँ यो ऊर्जा मन्त्रालय भनौँ अथवा प्राधिकरणका मान्छेहरूले अलिक ठुलै भ्रष्टाचार गरेर लोडसेडिङ गराइरहेको भनेर पूर्व माननीय घिसिङज्यूले अन्त्य गरे पछाडि त्यो प्रमाणित भयो। एक हिसाबले विगतमा त्यसरी यता चाहिँ अनियमिततामा सहभागी हुने सरकारी अधिकारीहरूलाई कारवाही हुन्छ कि हुन्न?
यसमा चाहिँ मैले सस्तो लोकप्रियताको लागि काम गर्नु हुँदैन भनेरै मैले सुरुका यो 70-75 दिन भएको छु। 100 दिन अगाडि खालि सस्तो लोकप्रियता कुरो गर्ने भन्दा पनि छोटो सरकार होइन, 5 वर्ष सरकार हो, त्यो हिसाबले नै मैले अलि लामो रेसमा जाने गरी नै आफ्नो तयारी गरेको छु। र त्यही क्रममा चाहिँ अब बिस्तारै खास गरी यो नेपाल विद्युत प्राधिकरण या अरू अरू आयोजनाहरूमा हुने अनियमितता, ढिला सुस्तीहरू, यो कुरोहरूलाई अब फोकस गरेर अलिकति शासकीय सुधार, संरचनागत सुधारमा मैले आफ्नो ध्यान केन्द्रित गर्ने सोच बनाएको छु। त्यही क्रममा गल्ती गर्ने जो कोही होस् कारवाही हुन्छ।
हस्, धन्यवाद मन्त्रीज्यू। हामीले एक घन्टाको बहस गऱ्यौँ।
धेरै चाहिँ केही समीक्षा गऱ्यौँ, धेरै योजना कुरा पनि गऱ्यौँ। यहाँले जुन किसिमका योजना तय गर्नुभएको छ त्यही योजना कार्यान्वयन गर्ने यहाँ सफल हुनुहोस् र हाम्रो एउटा चाहिँ दिगो र भरपर्दो ऊर्जा प्राप्त गर्ने नेपालीको चाहना, नेपालीको अधिकार दिलाउन यहाँ सफल हुनुहोस्। यहाँलाई शुभकामना दिँदै आजको यो फेसबुक लाइभबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।